मरेर उसले कीर्ति पनि गरेको क्या
ए
त्यो सँगै होइन, पिङ पिङ क्या
दिपासँग
यो
चाइनाको,
ए
चाइनाको पिङ पिङ।
यो मरेर यसले गरेको क्या।
ए।
खगेन्द्रको आत्माले चिर शान्ति पाओस्।
अनि उसको मुटु फुटेछ, अनि डक्टर आत्तियो, ए फिजा रहेछ भन्ने कुरा। अनि हतार पतार भयो। अनि 3:30 बजे निधन हुनुभयो उहाँ। खेल्ने मान्छे आज ती नजाउ नजाउ भन्नुभयो। अनि कमा हाल्दा हाल्दा जान दिएन हामीलाई। अनि अरू सबले मैले भर भर मिडियाले बोलाएँ। अनि के कसो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो भने। अनि तपाईँको 3:30 बजे निधन
टिनेजरमा पाएको होइन त, 18 वर्ष मुनिको।
टिनेजर पाएको। अनि प्रतिभा डान्सर के, अनि आफ्टर 18 पछि मेन हुन्छ नि, त्यसपछि प्रमाणपत्र त पाउने आफ्नो ठाउँमा छ, प्लस यो पनि दिँदो रहेछ कि
एकै पटकमा 3वटा मेडल।
होइन होइन, एक एक पटकमा तपाईँको मेडल।
आदरणीय दर्शकवृन्द, हामी अहिले एउटा यस्तो परिस्थितिमा, एउटा यस्तो परिबन्धमा उभिएका छौँ जसले नेपालको शानलाई उँचो बनाएका थिए र नेपालबाट गिनेज बुकमा आफ्नो नाम लेखाएर नेपाललाई संसारभर चिनाउन एउटा किसिमको भूमिका खेलेका थिए। बागलुङको ढुल्लु बास्कोट उनको घर हो। खैर अहिले उनी उपचारको क्रममा चाहिँ उनको चाहिँ दुःखद निधन भएको छ। खगेन्द्र थापा मगर संसारका सबैभन्दा होचो मान्छे भनेर उनलाई चाहिँ नि गिनेज बुकमा उनको नाम लेखिएको थियो नेपालको तर्फबाट। र 2010मा उनले वर्ल्ड रेकर्ड चाहिँ प्राप्त गरिसकेपछि नेपालमै उनी बसिरहेका थिए, हाम्रै सेरोफेरोमा, हाम्रै वरिपरि, अझै भन्छु पोखरामा नै उनी थिए र मणिपालमा उनको दुःखद निधन भएको छ। म उनको चाहिँ आत्माको चिर शान्तिको कामना गर्छु। उनको एउटा इतिहास उनको निधनसँगै मेटिएको छ। हामी यसमा असाध्यै दुःखी छौँ र उनको निधन कसरी हुन पुग्यो भन्ने विषयमा र उनको सङ्घर्ष र उनलाई यहाँसम्म ल्याउने एउटा सङ्घर्षशील व्यक्तित्वसँग पनि हामीले कुराकानी गर्दैछौँ। खगेन्द्र थापा मगर प्रतिष्ठानका अध्यक्ष मिनबहादुर राणा आज हामीसँग हुनुहुन्छ। म उहाँसँग यो विषयमा कुराकानी गर्छु।
र अहिले अचानक फेरि अस्ति भर्खर हामीले एक महिना ल्याइयो, एक महिना पहिला ल्याइएको थियो। अनि 12 बजे अनि उसलाई खेल्दा खेल्दै सासमा अलिकति अप्ठ्यारो पऱ्यो।
आजभन्दा कति दिन अगाडि?
हिजो बेलुकाको
हिजो।
कुरा हो यो। अनि हामीले मणिपालमा भर्ना गर्दाखेरिमा अनि फेरि खुन कमी भयो भन्ने कुरा भयो। खुन पनि ल्याइयो हामीले, अनि खुन पनि चढाइयो। अनि खुन चढाउँदाखेरिमा डक्टर थियौँ गएँ। अनि मेरो बुढीले भन्यो, धनकुमारी बुढी संस्था, यो संस्थाको सदस्य नि हुन्, र उसले भन्यो ए बुढा, अनि आमा बा बाहिर थियो, ए बुढा खुन फिसमा के भन्छ, फिसमा खुन आएको छ है भन्यो। अनि यो कुरा डक्टर थाहा रहन्छ। अनि मैले हो र भनेर यसो पेपरमा हालेको थियो। अनि उसको मुटु फुटेछ, अनि डक्टर आत्तियो, ए फिजा रहेछ भन्ने कुरा। अनि हतार पतार भयो। अनि 3:30 बजे निधन हुनुभयो उहाँ।
कति दिनदेखि चाहिँ उनी त्यो अवस्थामा थिए?
अहिले तत्कालै भन्दाखेरिमा त 12 बजे, हिजो बेलुका 12 बजे भन्दाखेरिमा अहिले त धेरै होइन, तर तपाईँको 2-3 महिना पहिला यस्तै चिसो कारणले उसले सताइरहेको थियो।
उनलाई चिसो भएको जम्मा 2-3 महिना भएको थियो त्यो निमोनियाको त्यो सिम्टमहरू देखिएको।
सिम्टमहरू देखेको 2-3 महिना भएको थियो।
अरू बेला पनि डक्टरहरूले के भनिरहेको थियो उपचारको क्रममा योभन्दा पहिले?
त्यही हो, यो तपाईँको के भन्छ निमोनिया हो भन्ने, अनि छातीमा अलिक फरक छ भन्ने भन्नुहुन्थ्यो।
तपाईँले काठमाडौँसम्म लगेर पनि उपचार गर्नुभयो, त्यो बिचमा केही सुधार त्यस्तो केही भएको थियो?
भयो।
लगेर तपाईँको चिरञ्जीवी हस्पिटलले निःशुल्कै गरिदिनु भयो। 3 वर्षसम्म थाम्यो उहाँ। अनि स्याहाँको हल्काहरू धेरै राम्रो भयो, गण्डकी हस्पिटल लगियो, राम्रो भयो। अनि यो 3 महिनामा हामीले फेरि उसले त्यो बिमार दोहोरियो फेरि। अहिले आउँदाखेरि यस्तो
थप उपचारका लागि विदेश लैजानुपर्ने त्यस्तो डक्टरको रिकमेन्ड थियो कि थिएन?
थिएन, त्यस्तो खासै थिएन। अब उसको के थियो भने यस्तो उसको अलिकति ढाड छड्के थियो, अनि यो छड्केको हुनाले मुटुमा अलिकति असर पर्ने स्थिति छ है भन्ने कुरा सङ्केत देखाएको थियो उहाँहरूले। तर विदेशमा लगेर ठिक हुन्छ भन्ने कुरो त उहाँहरूले के सल्लाह दिनु भएन यस विषयमा त।
खालि अहिले चाहिँ निमोनिया नै
अचानक निमोनिया नै भन्नुभन्दा नि अहिलेको स्थिति आज हेर्दाखेरिमा उहाँको मुटुमै धड्कनकै विषयमा मुटु फुलिएको हुनाले मुटु फुटे जस्तो अनि त्यो रगत आयो भन्ने कुरो डक्टरको।
डक्टरको प्रत्यक्ष निगरानीमा उनी थिए कि थिएनन्? तपाईँहरूले भर्ना गरिसकेपछि
निगरानी त भर्खरै हामीले ल्याएको थियौँ नि, भर्खरै निगरानी त अब फेवा सिटी नजिकै थियो। हामी त बारम्बार हामी त हप्ता हप्तामै किनभने तपाईँको यो 50 मिटर टाढा छ ऊ बसेको, पहिले त 8 वर्ष उमेर भएर बस्यो कि। निगरानी त उसो हामी फलो गरिरहेको छौँ नि हामीले।
मतलब आज जसरी चाहिँ जुन अवस्थामा उहाँ हुनुहुन्थ्यो नि त्यति बेला चाहिँ निरन्तर डक्टरले हेरिराखेको, उनको पछिल्लो अवस्थाको अपडेट त्यो लिइराखेको थियो कि थिएन?
हजुर हजुर, अपडेट त्यस्तै 1 महिनाकै हाराहारी भयो त होला, त्यो डक्टरले हेरेर आएको।
मैले आजकै कुरा गरेको, जब उनी बेडमा हुँदाखेरि।
ए ए ए ए ऊ आइसियुमा नि, पिआइसीमै थियो नि त, पिआइसीमै हेरेको थियो। हेर्दाखेरिमा म गएँ, म जाँदाखेरिमा हिटर लगाएन। एउटा कुरा तपाईँ पनि एउटा पोइन्ट प्लस पनि आएछ, तपाईँ हिटर लगाएन किन होला भन्ने कुरा भयो। अनि म गएर पनि आमा रोयो, चिसोले के भन्छ मेरो छोरा चिसोले आत्तियो भन्ने कुरा भयो। अनि म गएर डक्टरसँग सल्लाह गरेँ। अनि डक्टरसँग सल्लाह गर्दाखेरिमा चिसो भयो यो तपाईँ आइसियुमा राख्नु चिसो भयो किन हो भन्दाखेरिमा त ज्वरो आएछ अर्कै, अनि हामीले अहिले हिटर अफ गरेको भन्ने पर्ने भयो। अनि त्यस सन्दर्भमा होला नि त्यो कसैलाई बचाउँदाखेरिमा कसै मृत्यु हुन्छ कि भन्ने कुरो नि अब त्यहाँ हामीले अब ताकता गर्नु पर्ने भएन। अनि तपाईँले भनेको कुरो नि एउटा ठिकै कुरा हो। अनि पछि यसो हेर्दा त सबै अफ छ, रुवाबासी भयो त्यहाँ, म पनि रोएँ। अनि यसो त्यो रेलमा तपाईँको खुन झऱ्यो। अनि फेरि नर्ससँग सोधेँ मैले, अनि यो खुन अर्थात् यो किन यसरी ढिक्री भन्दा भने खुन हाल्दाखेरिमा अलि मान्छेलाई असर पर्छ अनि नआत्तिनु भन्यो। अनि कति बजी हालेको भने 12 बजे हालेको, 4 बजे भ्याइन्छ भन्यो। 4 बजे भ्याइन्छ, 4 बजे हामीले चलाउँछौँ भन्दा पनि 3:30 बजे त फतफत भइसक्यो। अनि फतफत हुँदाखेरिमा अनि बालाई बोलाउने, उसलाई बोलाउने, उसलाई बोलाउने, अनि स्थिति अनि नाजुक नाजुक हुँदै गयो। अनि पम्प हाल्दा हाल्दा जान दिएन हामीलाई। अनि अरू सबैलाई मैले घर घरमा मिडियाले बोलाएँ। अनि के कसो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो भने अनि तपाईँको 3:30 बजे पनि निधन अनि घोषित गरिदियो उहाँहरूले।
चिकित्सक त तपाईँलाई त्यस्तो लाग्यो?
खासै त्यो त अब हामीले त्यस्तो कुराहरू त पहिला जाँदा त्यहाँ त कोही थिएन त्यहाँ। एउटा कुरा त्यो चिकित्सकहरूले हेरचाह गरेको यदि झ्याप्प भन्न त हामी नमिल्ला, उसले पनि एउटा उसको एउटा जिम्मेवारी होला होइन त नि। झ्याप्पै दोषी त हामी नलगाउँ उहाँहरूलाई नि।
जस निगरानीमा चाहिँ हुनुहुन्थ्यो, चिकित्सकहरूको सम्पर्कमै हुनुहुन्थ्यो त्यतिखेर होइन?
प्रक्रिया मलाई यति थाहा थिएन, अनुभव थिएन, किनभने पहिलाको यस्ता कुरा हो। अनि यसमा भिख माग्दै झोला बोक्दै हिँड्ने, कसैले सल्लाह दिन्छ कि कसैले दिन्छ कि भन्ने भन्दा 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 कतै मैले एउटा मेरो छोरा त्यो बेलामा अहिले त कम्प्युटर इन्जिनियर भयो भने अहिले डिग्री हासिल गरिसक्यो, ऊ ट्यालेन्ट थियो, मैले फेला पारेँ डाइटी भने। अनि खोज्दा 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 उसले ओल्ड रेकर्डको फर्म फेला, त्यो ओल्ड रेकर्ड फर्म फेला पारेँ डाइटी मैले भन्यो, छोरा अनिल हो। अनि फर्म फेला के छ हेर त त्यहाँ भन्दाखेरिमा फिलअप गर्नुपर्ने रहेछ भन्छ। के रहेछ भने फास्ट ट्र्याकमा 250 पाउन्ड हामीले दिनुपर्ने रहेछ, उता स्लो ट्र्याकमा त फ्री रहेछ भन्ने कुरा भयो। ल फास्ट ट्र्याककै भर्दैन त नि भने, फास्ट ट्र्याक भन्दा उत्तिखेर रिप्लाई आइहाल्यो, सरी 18 वर्ष हुनुपर्छ एजेन्ट हुनु लागि भन्यो, 4 वर्ष कुर्नुहोस् सरी भन्यो।
ए।
अनि 4 वर्ष दौरानमा फेरि म पनि भाग्दै हिँडेँ। कतिपय मान्छेले मलाई हाँसे पनि गरे, कतिपयले स्याबासी दिएँ, तर दौरानमा गर्दा गर्दा मेरो सक्सेस भयो, मेरो जित भयो। अनि ट्याप फेरि अप्लाई गरेँ।
फेरि 4 वर्षपछि फेरि एप्लाई गर्नुभयो?
अप्लाई गर्दा इटालीमा बोलायो। इटालीमा बोलाउँदाखेरिमा अनि तपाईँ यहाँ आउनुपर्छ भन्यो, किनभने वर्ल्ड रेकर्डको लागि भन्यो। किनभने अहिले ऊ अझै पनि 18 वर्ष पुगेन, अझै बाँकी छ, तर टिनेजरमा हामी दिन मिल्छ भन्ने कुरा भयो। अनि जाँदाखेरिमा एउटा तकमा दियो उहाँले पहिला है, यो तकमा दियो वर्ल्ड रेकर्डको।
भनेको यो 2000 कति सालमा लिनुभयो? 66 सालमा, 4 वर्षपछि?
4 वर्ष लिएँ। अनि त्यसपछि फेरि उहाँले 6 महिनापछि फेरि बोलायो, ल तपाईँ त मोर देन 18 भयो भन्यो फेरि। अनि खुसी लाग्यो है। फेरि अर्को तकमा दियो उहाँले है कि, र प्रमाणपत्र पनि दियो फेरि, पहिले दिएर प्रमाणपत्र पछि दियो है भने आधिकारिक रूपमा यो दियो।
त्यसपछि आधिकारिक रूपमा खगेन्द्र थापा संसारको सबभन्दा होचो व्यक्ति घोषित भए।
हजुर घोषित भयो, घोषित भयो इटालीमा नि। अनि फेरि चाहिँ टिनेजरमा ऊ डान्सर पनि रहेछ, ट्यालेन्ट रहेछ, अनि फेरि तिनवटा उसले तकमा पाउनुभयो।
त्यो इटली जाने प्रोसेस खगेन्द्रलाई सँगै लिएर जाँदाखेरि साह्रो गाह्रो अप्ठ्यारो के थियो?
त्यसमा केही थिएन, किनभने भिसाको प्रब्लममा के थियो भने मैले फर्म भरेँ, मेरो डकुमेन्टहरू सबै, मेरो ब्याकग्राउन्ड पनि दिएँ, अनि सजिलै पाराले उसले भिसा दियो। अनि तपाईँको अति राम्रो स्वागत गर्यो एमबिसीले पनि। अनि यो आते जाते उसले बेहोर्यो सबै, हामी बेहोर्छौँ होटलमा सबै हामी बेहोर्छौँ भन्ने कुरो भयो। अनि एकदम इजी भयो। अनि त्यसमा पनि अनि अति रेस्पेक्ट पनि पाइयो हामीले। अनि तपाईँको गएर ज्वरो आयो इटालीमा एकचोटि उसलाई। अनि इटालीमा ज्वरो आउँदा डक्टर आयो, डक्टर आउँदाखेरिमा अनि ठुलो बुक लिएर आयो उसले। अनि उसलाई अब उमेरले गर्दा मेन भएछ, अनि अब मान्छे हेर्दा टिनेजर छ, अनि कुन चाहिँ दबाई दिने भन्ने कुरो कन्फ्युज भयो उसलाई। अनि मसँग सल्लाह लिन आयो। अनि मसँग सल्लाह लिनु, म पनि डक्टर त होइन, तपाईँ झ्यापमा यो दबाई देऊ भन्ने म सक्दिनँ, अनि कुन दबाई खाने गरेछ भन्ने कुरा भयो। अनि त्यस भए यो टिनेजर भन्ने भन्दाखेरिमा अब 18 इयर्स ओल्ड भइसकेछ, मेन भनौँ भन्दाखेरिमा सानो छ। अनि उसले फेरि पल्टाउँदै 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 गर्दाखेरि उसले फेरि आधा आधा दबाई दिएर त्यो दिन ज्वरो हटायो। अनि प्रोग्राममा क्यान्सल भयो हाम्रो, अनि आज नआउनु। अनि त्यसपछि फेरि भोलिपल्ट गइयो। अनि उसको दबाईले पनि ठिक भयो हाम्रो है। अनि समस्या एउटा त्यहाँ छ।
नेपाल सरकारसँग पुग्नुभयो, खगेन्द्र थापा होचा छन्, यिनलाई विश्वमा चिनाउनु पर्यो भनेर पहिले उहाँ जानुभन्दा पूर्व जानुभयो,
हजुर गइयो,
राम्रै रेस्पोन्स भयो।
भएन भएन भएन, रेस्पेक्ट त भेट्नै पाइएन।
के भने त्यतिखेर भेट्नुपर्ने कसलाई थियो?
प्रधानमन्त्री थियो, अनि माधव कुमार नेपाल थियो।
माधव कुमार नेपाल।
अनि ल ल भन्ने, अनि चासै कसैले पनि नदिएको, दिएन कसैले पनि। अब तपाईँले ल्याइदिनु भयो यो वर्ल्ड रेकर्डको मान्छे, हाम्रो नेपालमा पनि सगरमाथा शिखरमा अल्को होचो मान्छे नि हाम्रो देशमा यस्तो महत्त्वपूर्ण कुरो तपाईँले खोजेर ल्याइदिनु भयो, हामीले फलो गर्छौँ पनि भन्ने कोही पनि निस्किएन त्यहाँ। अलिअलि होइन, धेरै सङ्घर्ष झोलेको भएन, राज्यले सहयोग गरेन।
राज्यले सहयोग गरेन होइन?
दायित्व त राज्यको हो है, तर राज्य त सहयोग गरेन। भोलि त चिनिने त राज्य हो नि, तपाईँको त विनोद राणा चिनिने नि। अनि दायित्वको राज्यको दायित्व हो, उहाँले यो चासो लिनु भएन।
उहाँ पुगेर तकमा लिएर आइसकेपछि उनको रेस्पोन्स
फेरि पनि उहाँले एकचोटि फुल पनि लो, आज हाम्रो वर्ल्ड रेकर्ड नेपालका एउटा युवकले वर्ल्ड रेकर्ड गरेर आएछ, नेपाल चिनाएर हल्लाएर आएछ भन्दाखेरिमा एउटा फुल पनि दिनु भएन उहाँले।
राज्यले त्यतिसम्म पनि गरेन।
त्यसो पनि गरेन।
खगेन्द्र थापाले तपाईँलाई बिचमा कहीँ कतै दुःख पनि दिए?
दुःख त अब यस्तो नि, दुःख त दिए भन्नाले यस्तै बिमारीको दुःख दिने सताउनु त बिचरा स्वभाव त जति सतायो उति मलाई रमाइलो लाग्थ्यो, उति नाच्थ्यो।
भनेको सताए कि सताएनन् कहीँ कतै? चकचक गर्ने त्यस्तो स्वभाव थियो कि थिएन?
यहाँ कहिले छतमा नाच्थ्यो, कहिले कता नाच्थ्यो। यहाँ कति फोटो छन् मसँग है, उहाँ तपाईँको यत्रो फालाको फुलाको फोटोहरू छन्, कहिले मसँग नाच्ने ए कति भिडियो छन् तपाईँको। अनि त्यसलाई मैले सताएन भन्नुभन्दा पनि मलाई यसले खुसियाली ल्याएको भन्थेँ मैले।
उसलाई जोगाउन चाहिँ कतिको गाह्रो थियो?
सुरुमा गाह्रो भयो नि, सुरुमा यति गाह्रो भयो कि ल्याएर छोडिदियो यहाँ आमाले ल्याएर छोडिदियो, सानो थियो। अनि यहाँ चारपाई मुनि सोफा मुनि लुक्यो त्यो, हेर्नुहोस् है। अनि सोफा मुनि लुक्यो, सकसकी बानी थियो कति सोफा मुनि लुक्ने, बदमासी काम नगर्ने, लुक्ने, यता छिर्ने, कतै यता निस्किने, कतै छिर्ने उता निस्किने कि। अनि गर्दा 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 अनि बुढीलाई भने मैले, अनि बुढीले खैनाले माझमा सुताएँ, अनि म छेउमा सुतेँ, बुढोमा सुतेँ। अनि घ्यार घ्यार गऱ्यो। अनि एक महिनासम्म आमा आएन, यहाँ छोडेर गयो, यो घरमा छोडेर गयो। अनि बाबा बा ए कता यो बुढो यो खगेन्द्र त मर्दैन बाबा, घुवाकी घुवा गर्न लाग्यो भनेको। अन्त नि बुढो के गर्ने भन्यो। अनि फर्स्ट सिट हुमबहादुर, डक्टर हुमबहादुर फर्स्ट मैले लगाएँ, त्यहाँ कोही थिएन, बुढीले समात्यो, म लगाएँ त्यहाँ लगाएर हेर्नुहोस् न यो बच्चा के हो यस्तै हेर्नु त उहाँ गर्दा होइन यसको यस्तो रहेछ, बिमार केही देखेन, सबै गरेँ, पैसा मैले लिन्न है भन्यो। अनि सबै त्यो इलाज गरिदियो। अनि गर्दा गर्दा त्यसलाई मैले बुद्ध मन्दिरतिर लान्थेँ, कि चा राख्ने।
कोहीसँग बिहेको कुरा चलेन?
धेरै चल्यो। रेखा थापालाई बिहा गर्छु भन्यो, रेखा थापा बहिनीसँग भेट भयो हाम्रो। अनि र भेट्ने भन्यो, अनि करिश्मा मानन्धर भयो, भेटमै बिहा गर्छु भन्यो, रेखा थापाले पनि बिहा गर्छु भन्यो।
उसले भेटमै पनि भनेको रेखा थापा, होइन मतलब भेटमै बिहे गर्छु भनेको कि रेखा थापासित?
त्यो त अब हाँसो पातेमा चाहिँ भएको अरे, अब त्यसमा सिरिल त होइन। अनि त्यस्तै छ। अनि धेरै केटीहरूलाई उसले केटी देख्ने नहुने, राम्रो केटी देख्यो भने हाँसोमा हुने, माया गर्ने, जिस्किने।
जिस्किने
जस्तो एकपल्ट एकजना सानी त्यो उत्रै उमेरको उत्रै साइजको एउटा केटीसँग कुरा चलेको थियो नि बाहिर मिडियामा,
ए मन्जु ईश्वरी माला,
चङ्कै हुनुहुने।
उनी पनि यस्तै उँचो मान्छे हुन्।
कुरो चलेको थियो, तपाईँसँग आइपुगेको थियो कुरा, त्यो
कुरो आएको थियो त्यो पनि।
के भयो त्यसपछि?
होइन त्यसमा अधुरी भयो त्यो कुराहरू। अनि अब यस्तो सानो मान्छेले, यत्रो 5.5 किलोको मान्छेले यत्रो अब के बिहा गरेर के पो गर्ने हो र। अनि अब बाआमाले पनि अब यो त स्याहार्न अब यो धौधौ भइरहेछ, फेरि उल्टो ल्याएर कता स्याहार्ने फेरि सानोलाई भने त त्यति माथि सक्सेस भएन त्यो कुराहरू।
तपाईँसँगै उनी कति बसे
बस्यो नि मसँग त अब सुरुदेखि अन्तिमसँगै बसेँ नि। अब म 8 वर्ष त यहीँ बसेँ मसँग,
है? हिजोको दिनसम्म पनि तपाईँसँगै थिए उनी।
हिजो दिनसँगै मसँग थियो, मेरो काखैमै बित्यो भन्ने भयो आज। तपाईँको सन्तान जसरी भन्नुभन्दा नि मेरै छोरै सरै बनाएर तपाईँको यति उसलाई छोरो भन्दैन यति प्यारो मैले गरेँ उसलाई सन्तान जस्तै।
सन्तान जसरी अझ एउटा प्रिय वस्तु गुम्यो, हामीले त्यो चिज के भन्नुहुन्छ?
त्यो त दुर्भाग्य भयो, अब के गरौँ, कोसिस गरियो त्यो त अब त्यहाँभन्दा दुर्भाग्य के हो र। अझ संसारमा एउटा मान्छे रहेछ संसारलाई चिनाउने, त्यो मान्छे गुमाउनु पीडाभन्दा आज त मलाई यति धक्का, जत्तिकै मेरो बुवा आमा बित्नु यति मलाई पीडा, आज मलाई पीडा लागिरहेछ। जहाँ कि आज 267 देशमा एक देश जन्मिने रहेछ कि यसको विश्व चिनाउने, यहाँसम्मको महान मान्छे अब बिताउनु भएको त्यहाँभन्दा पीडा के छ र।
तपाईँको काँध चढेर खगेन्द्रले संसार घुमे,
ल दुःखको अति कुरा छ मलाई।
के भनेको छ परिवारसित पछिल्लो समय कुरा भएको छ?
परिवार भर्खरमा आएको परिवारसँग अब के भन्छ, मिन दाई बचाइदेऊ बचाइदेऊ भन्नुहुन्छ उहाँहरूले। अब जे पनि मलाई सानो कुरा मसँग आएर अहिले हातेमालो गर्नुहुन्छ, मलाई गुहार्नुहुन्छ, उसको को छ र संसारमा तिमी त हो नि, अरू को छ र भन्छ। अनि सानो चुरो आयो भने मलाई फोन गर्ने, मलाई खबर गर्ने, रात दिन भएर मै जान्थेँ। योभन्दा धेरै भयो नि, 3-4 वर्षै भयो उसको बिमार भएको यस्तो।
टिनेजर भनेको 18 वर्ष मुनिकै सबभन्दा उँचो भनेर चाहिँ एउटा किसिमको तकमा दियो, मेडल दियो। त्यसपछि उनी परिपक्व भए, 18 वर्ष पुगे, अर्को मेडल प्राप्त गरे र उनमा भएको आन्तरिक प्रतिभाको पनि उच्च मूल्याङ्कन गर्दै उनलाई प्रतिभावान भनेर अर्को मेडल प्रदान गरियो र उनलाई यो स्थितिसम्म ल्याउन, यो संसारमा चिनाउन मिनबहादुर दाईले असाध्यै ठुलो भूमिका खेल्नुभयो र उहाँको योगदानको पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र खगेन्द्रको आत्माले चिर शान्ति पाओस्। हामीले एउटा इतिहास गुमायौँ, यसमा दुःखी छौँ। फेरि पनि उनको आत्माले शान्ति पाओस्, स्वर्गमा उनको बास होस्, यही कामना गर्छु। र कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद छ। उनको अन्तिम संस्कार रामघाटमा गर्ने कार्यक्रम छ। हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया सहभागी भइदिनु होला, किनभनेदेखि उनी राष्ट्रका गहना हुन्। उनको शवयात्रा मणिपालबाट सुरु हुनेछ भोलि बिहान 11 बजे। यिनै अभिव्यक्ति राखेँ र फेरि पनि उनको आत्माको चिर शान्तिको कामना गर्दै उनको परिवारजनप्रति र त्योभन्दा दुःखी अझै मिनबहादुर दाई हुनुहुन्छ, म उहाँप्रति धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्ने कामना गर्दछु। यो संसारको रीत यस्तै हो, हामी सब थोक जित्न सक्छौँ तर मृत्युलाई जित्न सक्दैन रहेछौँ। यो शाश्वत सत्य हामी सबैले स्वीकार्नुपर्छ। यिनै कुराहरू राख्छु, बिदा पाउँ। नमस्कार।